एकपटक यो तस्बिरलाई नजिकबाट निहालेर हेर्नुहोस् त। कालो टोपी ढल्काएर मरुन रङको कोटमा सजिएर सांसदको ब्याज भिरेर र निधारमा टीका लगाएर सोझै क्यामेरातिर फर्किएको तस्बिरमा अलग्गै रोचकता देखिन्छ। बाहिर दुनियाँमा जतिसुकै होहल्ला वा विवाद होस्, फोटो खिच्दा एकदमै गम्भीर र आफू देश बनाउनै जन्मिएको जस्तो राष्ट्रभक्त अवतारमा देखिएका यी रासोपा सांसद खगेन्द्र सुनार हुन्। यिनै सांसद सुनारले 60 करोडभन्दा बढीको निर्वाचन प्रहरी पोसाक हिनामिनाको बेनामी उजुरीमाथि छलफल गर्न बोलाइएको सार्वजनिक लेखा समितिको बैठकमा बुधबार बवन्डर नै मचाए। त्यसपछि लेखा समिति बैठकमा सांसद र प्रहरी प्रमुखबीच भनाभनको अवस्था आयो।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? कसलाई यो भाटा हान्नुपर्ने? स्पष्ट रूपमा छानबिन समिति बन्नुपर्छ, मुद्दा दायर हुनुपर्छ, फौजदारी अभियोगमा मुद्दा चल्नुपर्छ र अहिले जिम्मेवारीमा बसेका साथीहरूलाई बाहिर राखेर त्यो प्रक्रिया नसकिने बेलासम्म बाहिरपट्टि बसेर सहयोग गर्नलाई पनि हामीले भन्नुपर्छ र यो कर्म गर्नुपर्छ।
गत फागुन 21 गतेको निर्वाचनका लागि नेपाल प्रहरीतर्फ 1,33,980 र सशस्त्र प्रहरीतर्फ 15,110 जना निर्वाचन प्रहरी भर्ना गरिएका थिए। उनीहरूको पोसाक खरिदमा अनियमितता भएको भन्दै समितिमा उजुरी परेपछि गृहमन्त्री सुदन गुरुङ, गृह सचिव राजकुमार श्रेष्ठ र प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेललाई डाकिएको थियो। तर विभागीय गृहमन्त्री सुदन गुरुङ भने बैठकमा उपस्थित भएनन्। बैठकमा गृह सचिव र दुवै प्रहरी प्रमुखहरूले पोसाक खरिदमा कुनै पनि किसिमको अनियमितता नभएको प्रश्न पारे। छोटो समयका कारण टेन्डर प्रक्रियामा जान सम्भव नभएपछि पारदर्शी रूपमा सोझै निर्वाचन प्रहरीकै बैङ्क खातामा पैसा पठाएर किन्न लगाइएको र यसमा कुनै भ्रष्टाचार नभएको उनीहरूको भनाइ थियो। तर पोसाक खरिदको प्राविधिक विषयमा छलफल गर्नुको सट्टा सांसद सुनारले प्रारम्भिक छलफलमै आएका गृह सचिव र प्रहरी महानिरीक्षकलाई तत्काल पदबाट अलग राखेर छानबिन गर्नुपर्ने माग राखे। उनले पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल र तत्कालीन गृह सचिवलाई समेत छानबिनको दायरामा ल्याउनु पर्ने धारणा राखे। आरोप लागेका व्यक्तिले पदमा बसेर प्रमाण नष्ट गर्न सक्ने भन्दै उनले सम्बन्धित ठेकेदार र प्रहरी अधिकारी बीचको आर्थिक कारोबार, मोबाइल तथा अन्य प्रमाण नियन्त्रणमा लिएर फौजदारी कसरको कोणबाट अनुसन्धान गर्नुपर्ने दावी गरे। सांसद सुनार यतिमै रोकिएनन्। उनले प्रहरी महानिरीक्षकको घरबाट 3 करोड रुपैयाँ चोरी भएको र चोरीमा संलग्न भनिएका मान्छेहरूलाई प्रहरीको विशेष ब्युरोले लगेर यातना दिइरहेको भन्दै हावादरी आरोप पनि लगाए। उनले आइजिपीतर्फ इङ्गित गर्दै भने, तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनुहोला। आइजिपीको घरमा चोरी भयो भने जनताले के गर्ने? आइजिपी साहब, म पीडित भए, मेरो चोरी भयो भन्नुहोस्, हामी सुरक्षा दिन्छौँ।
आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। यो अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ।
संसदीय समितिमा बसेर प्रहरी प्रमुखको घरमा 3 करोड चोरी भयो भन्दै बिना प्रमाणको गफ हाँक्ने सांसद सुनारलाई अन्य सांसदहरूले नियमावती गर्दै रोक्न खोजे। उनीहरूले अनुशासन बाहिर गएर बुलेको भन्दै सुनारको आलोचना गरे। आफूले हानेको स्टन्टको तिर आफैतिर फर्किएपछि र अन्य सांसदहरूले साथ नदिएपछि सांसद सुनार बम्किँदै भ्रष्टाचारको विरुद्धमा प्रश्न गरे बापत मलाई समितिबाट हटाउ भन्दै चुनौती दिएर बैठक छाडेर बाहिर निस्किएका थिए। सांसद सुनार बैठकबाट भागेपछि प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले आफूमाथि लागेका आरोपहरूको प्रतिवाद गरे। एउटा बेनामी उजुरीकै आधारमा प्रहरी भएकै कारण बारम्बार यस्तो अपजस र आरोप खेप्नु परेको भन्दै उनले गुनासो पोखे। कार्कीले आफ्नो बैङ्क डिटेल्स, कल रेकर्ड र परिवारको सम्पत्ति विवरण पहिले नै सर्वत्र सार्वजनिक भइसकेको भन्दै ती सबै पुनः हेर्न खुला चुनौती दिए। निष्ठापूर्वक काम गरिरहेको सुरक्षा निकायको प्रमुखलाई संसदीय समितिमा ल्याएर बिना प्रमाण नै जे मन लाग्यो त्यही भन्नु कतिको उचित हो भन्दै उनले आक्रोश पोखेका छन्।
सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्यो। सरस्वती हेर्दाखेरि अब दुधले नुहाएका मान्छेका छेउमा बसियो कि जस्तो लाग्यो। उजुर परेपछि यहाँ आउने स्वाभाविक हो। हामी यो सम्मानका साथ आफ्नो जवाफ दिन आएको हो। यो हुर्मतै लिने किसिमको यो परिस्थिति सभ्यताको हिसाबले पनि संसदीय कुराले पनि मजाको चाहिँ लागेन। प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि?
सांसद बनेर संसद छिरेपछि तथ्यमा टेकेर प्रश्न सोध्ने र जवाब सुन्ने धैर्यता हुनुपर्छ, तर बिना प्रमाण आरोप लगाउने, सस्तो लोकप्रियताका लागि स्टन्ट गर्ने र आलोचना हुनासाथ ढोका थिचेर भाग्ने खगेन्द्र सुनारको हरकतले संसदीय मर्यादामाथि नै ठूलो प्रश्न उठाएको छ। आइजिपी कार्कीले भने चाहिँ हामी साँच्चीकै पाषाणयुगीन मानसिकता बोकेका जनप्रतिनिधिहरूबाट शासित त भइरहेका छैनौँ? यसको उत्तर अब नागरिकले खोज्ने बेला आएको छ।